आज हामी के पढ्न गइरहेछ भने triangle law of vector addition. Triangle law of vector addition. Triangle law of vector एडिसनमा के हुन्छ भने सपोज यो के छ भने हाम्रो एउटा बी भेक्टर भयो, यो के छ भने हाम्रो एउटा ए भेक्टर भयो, र यो जुन दुईवटा जुन भेक्टर छ नि, दुईवटा भेक्टर यदि सेम अर्डरमा हामीले लियौँ भने अर्को जुन थर्ड भेक्टर हुन्छ, थर्ड साइड हुन्छ, जुन कि अपोजिट अर्डरमा हुन्छ, त्यसले रिजल्टेन्ट दिने हो। यहाँ सिम्पली बुझ्दाखेरि हेर, सपोज यो ट्रायङ्गल छ कुनै एउटा, के छ यो ट्रायङ्गल छ, यो यो डाइरेक्सनमा गइरहेछ, यो यो डाइरेक्सनमा गइरहेछ। भन्नुको अर्थ के भइहाल्यो भने यो र यसको के छ भने अर्डर सेम छ। यो जुन ट्रायङ्गल ल अफ भेक्टर एडिसनले के भन्छ भने कुनै पनि दुईवटा साइड अफ ट्रायङ्गल यदि सेम अर्डरमा गइरहेछ भने भन्नु त्यसको जुन थर्ड साइड हुन्छ नि, जुन कि अपोजिट अर्डरमा, सपोज यताबाट गइरहेछ भने यो यता आउनु पर्यो, तर यो यता नआएर यता छ, अपोजिट अर्डरमा छ। अब यो जुन छ नि, यो भेक्टरले के दिन्छ भने रिजल्टेन्ट दिन्छ। के को रिजल्टेन्ट दिन्छ? म्याग्निच्युडको र डाइरेक्सनको। क्लियर छ? बुझ्यौ नि? अब यसैलाई मैले के गर्छु भने ल्याङ्ग्वेजमा लेखिदिन्छु। It states that if two sides of a triangle, ठिक छ, के हामीले यहाँबाट पढ्यौँ? आफ्नो ल्याङ्ग्वेज लेख। It states that two sides of a triangle taken in same order, then the remaining third side or opposite order, यो जुन अपोजिट अर्डरको छ नि, opposite order will give the magnitude and direction of के जुन अघिको जुन दुईवटा थियो नि टु भेक्टर, अघिको जुन दुईवटा भेक्टर थियो त्यसको के दिन्छ भने यो थर्ड साइडवालाले दिन्छ, म्याग्निच्युड पनि दिन्छ र डाइरेक्सन पनि दिन्छ। क्लियर छ? यो स्टेटमेन्ट र फिगरबाट बुझेछौ नि? हेलो सुमित, यो थर्ड लले लले के भन्छ भन त?
क्लियर। त्यो ट्रायंगलको दुईटा साइड सेम अर्डरमा राख्दा नि त्यो रिमेनिङ साइड बच्छ नि, त्यो म्याग्निच्युड र डाइरेक्सनको त्यो म्याग्निच्युड र डाइरेक्सन दिन्छ।
अनि त्यो कस्तो अर्डरमा हुनु पर्यो?
दुईटै भेक्टरको।
सेम अर्डरमा हुनु पर्यो कि अपोजिट अर्डरमा?
त्यो सेम अर्डरमा।
सेम अर्डरमा होइन, त्यो हुनु पर्यो कि हाम्रो अपोजिट अर्डरमा।
अपोजिट अर्डर। ए ठिक
क्लियर छ? अब सपोज हेर, अब हामी त्यसको थ्योरमको प्रुफतिर जान्छौँ।
क्लियर।
यो सपोज एउटा बी भेक्टर छ, यो सपोज के छ भने एउटा ए भेक्टर छ। क्लियर छ? अनि यहाँ के बन्यो भने सपोज यो एउटा कुनै ट्रायङ्गल बनेको छ। ठिक छ? यो के के छ भने ओ, त्यसपछि पी, क्यू अनि एन, बुझ्यो? अब हामीले यहाँबाट के हेऱ्यो भने यो यता गएको हो, यो यता गएको हो, सेम अर्डर, यो तल आउनु पर्यो तर तल नगएर माथि गएको हो। भन्नुको अर्थ के गएको हो? अपोजिटतिर गएको हो। अब यसले के दिन्छ होला? रिजल्टेन्ट दिन्छ होला। क्लियर छ? हेलो, अब योसँग बनाएको एङ्गल फाइ हो, योसँग बनाएको एङ्गल ठिटा हो। राम्रोसँग हेऱ्यो भने अब यहीँको कुरा हो। यो के छ हाम्रो? ए भेक्टर हो तलवाला, यसको माथि उठेको भेक्टर के हो? हाम्रो बी भेक्टर हो। यो फिगर बुझ्नमा केही कन्फ्युजन छ? मैले केही पनि गरेको होइन। जुन यो साइड थियो नि, यो साइडलाई यहाँ राखिदिएको हो, यो साइडलाई मैले यहाँ राखिदिएको हो, होइन? अब यो जुन दुईवटा साइड छ के छ भने सेम अर्डरमा छ भने थर्ड जुन रिमेनिङ साइड छ त्यो यदि अपोजिट अर्डरमा छ भने अब हेर यस्तो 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 आउनु पर्यो, तर यो माथितिर गएको छ। भन्नुको अर्थ के छ भने यो अपोजिट अर्डरमा छ। अब अपोजिट अर्डरमा यदि हुन्छ भने त्यसैले के दिन्छ? म्याग्निच्युड पनि दिन्छ र त्यसैले के दिन्छ? डाइरेक्सन पनि दिन्छ ट्रायङ्गलको। क्लियर छ? यो फिगर बुझेछौ कि छैनौ भन त?
हेलो?
बुझ।
ल, अब तिमीहरूले ल्याङ्ग्वेज के लेख्न सक्छौ भने two vectors, vector A and vector B are taken in same order, then the remaining vector के यो R will give the resultant. Clear छ? अनि तिमीहरूले के भन्न सक्छौ, let us suppose a triangle, कुन कुन ट्रायङ्गल छ हाम्रो? O P and Q. OPQ भन्ने एउटा कुनै ट्रायङ्गल थियो होइन? ओपिक्यू ट्रायङ्गलमा के छ भने यो जुन एङ्गल छ यो फाइ हो र यहाँ जुन सानोसँग बनेको छ त्यो कति डिग्री हो? ठिटा डिग्री हो। र अब हामी थ्योरमको के गर्छौँ भने प्रुफतिर जान्छौँ। क्लियर छ? सो यहाँबाट रिजल्टेन्ट इक्वल टु के छ भने ए र बी को के हुनु पर्यो, दुवैको सम हुनु पर्यो, किनभने हामीले के पढिरहेको छौँ, triangle law of vector addition. Clear छ? त सबभन्दा पहिला हामीले के गर्यो भने एउटा यो क्युएन भन्ने एउटा पर्पेन्डिकुलर बनायो। कुन बेसमा भन्ने यो जुन ओपी को बेस थियो नि यसैलाई बढाएर हामीले क्युएन को एउटा पर्पेन्डिकुलर बनायो। भन्नुको अर्थ यो कति डिग्री भइहाल्यो हाम्रो? 90 डिग्री भइहाल्यो। क्लियर छ? यो क्लियर छ नि भनेको कुरा?
Yes sir.
Yes sir.
ल, अब हामीले के गर्छौँ भने म्याग्निच्युडको निकाल्नु पर्यो हामीलाई। म्याग्निच्युड निकाल्नलाई के लिन्छु भने इन ट्रायङ्गल ओएनक्यू, यो ओ भइहाल्यो, यो एन भइहाल्यो, यो क्यू भइहाल्यो। ठुलो ट्रायङ्गल हामीले लियो, बुझ्यो? यो जुन ओ एन र क्यू छ नि ठुलो ट्रायङ्गल लिँदाखेरि अब यसमा हामीले के गर्छौँ भने तिमीहरूलाई थाहा नै छ राइट एङ्गल ट्रायङ्गलको के हुन्छ भने H square equal to P square plus B square हुन्छ, हो कि होइन? हाइपोटेनसको स्क्वायर इक्वल टु बेस र पर्पेन्डिकुलरको जोड हुन्छ। अब त्यो ट्रायङ्गलमा लियो भने यो फिगर अलिकति एकैछिन पखाए। ल, यो ट्रायङ्गल जुन छ नि हाम्रो ओएनक्यू, ओएनक्यूमा के छ भने एच इक्वल टु के भइहाल्यो, ओ र क्यू भइहाल्यो। सो ओ एन्ड क्यू को whole square equal to बेसको square plus base के भइहाल्यो हाम्रो ओएन, ओएन को स्क्वायर अनि अर्को के भइहाल्यो हाम्रो एनक्यू, एनक्यू को स्क्वायर। क्लियर छ? यो ओक्यू को ठाउँमा के छ, आर छ, त्यही भएर आर स्क्वायर ओएन भनेर के हुन्छ, ओएनलाई तिमीले के लेख्न सक्छौ, ओपी प्लस पिएन, हो कि होइन भन त? OP plus PN. अब यहाँदेखि मैले यहाँदेखि यदि यहाँसम्मको लिइरहेको छु, यसको अर्थ के भयो, यहाँदेखि यहाँ प्लस यहाँदेखि यहाँ, हो कि होइन? अब यो यसको स्क्वायर भइहाल्यो प्लस जुन एनक्यू थियो नि, अब एनक्यू को स्क्वायर। यहाँसम्म कसैलाई केही कन्फ्युजन छ? हेलो?
छैन।
सो हेर, हामीले के गर्थ्यौँ पहिला ठुलो ट्रायङ्गलमा लिएको थियौँ होइन, अब ठुलो ट्रायङ्गल भइसकेपछि हामीले के लिन्छौँ भने सानो ट्रायङ्गल लिन्छौँ। त्यसपछि फेरि हामीले के भन्यौँ, इन ट्रायङ्गल पिएनक्यू। अब पिएनक्यू ट्रायङ्गल के छ, पिएनक्यू, पिएनक्यू ट्रायङ्गल सबभन्दा सानो हो। अब यसमा हामीले के गर्छौँ भने टेन थिटातिर जान्छौँ। त्यहाँबाट पनि गर्दा हुन्छ डाइरेक्ट, नत्र त्यहाँबाट नगरेर डाइरेक्ट पहिला के गर्ने हामीले कस थिटाको गर्ने अनि त्यसपछि साइन थिटातिर जाने। सो सपोज हामीले के गर्यो भने कस थिटाको गर्यो, अनि कस थिटा इक्वल टु के हुन्छ, मैले तिमीहरूलाई ट्रिग्नोमेट्रीको भेल्युहरू पढेर आउन भनेको थियो, गरेछौ याद? कस थिटाको के हुन्छ, बी बाई एच हुँदैन? बी भनेको बेस, बेस भनेको के भइहाल्यो, पिएन भइहाल्यो, अनि हाइपोटेनसमा के भइहाल्यो, पिक्यू हुन्छ। हेलो, अब हेर राम्रोसँग हेर है, यो कस थिटा इक्वल टु हाम्रो के भइहाल्यो, पिएन बाई पिक्यू। अब कुनको मान हामीलाई दिएछ, पिक्यू को मान के छ भने बी हो, बी भेक्टर हो। सो कस थिटा इन्टु पिक्यू को ठाउँमा मैले बी भेक्टर लेखिदिएँ इक्वल टु पिएन। भन्नुको अर्थ के भइहाल्यो भने हाम्रो यसको पनि मान आयो। क्लियर छ? अब यसलाई मैले इक्वेसन 2 गरिदिएँ, ठिक छ? हेलो, बुझ्यो कि बुझेन?
यस सर, ठिक छ।
अब कस थिटा पछि हामीले के गर्यो भने साइन थिटा गर्यो।
बुझेँ।
मैले के भनेको थिएँ तिमीहरूलाई, डाइरेक्ट टेन थिटा पनि गर्न सक्छु, किनभने पछि त्यही हुन्छ। अब टेन साइन थिटा हामीले गर्यो, sine theta is equal to के हुन्छ? पी बाई एच हुन्छ।
P by H.
ठिक छ। अब यसको ट्रिक म तिमीहरूलाई भनिदिन्छु, यो सल्भ गरिसकेपछि एकदम इजी हुन्छ। र त्यसपछि हाम्रो बाहिर पिएसमा के भइहाल्यो? पर्पेन्डिकुलर एनक्यू भइहाल्यो। Sine theta is equal to NQ, अनि एनक्यू बाई के हुन्छ? P by H, H is equal to PQ भइहाल्यो। पिक्यू is equal to हाम्रो के छ भने बी भेक्टर छ। सो तिमीले NQ is equal to B sine theta लेख्न सक्छौ। क्लियर छ? यहाँसम्म त कसैलाई केही कन्फ्युजन छैन नि? अब हेर, हामीले इक्वेसन 1 यहाँ छैन, इक्वेसन 1मा जुन हाम्रो यो एनक्यू छ र जुन जुन छ नि त्यसको मान यहाँबाट निकालेको मान राखिदिने हो। फ्रम इक्वेसन 1 के भइहाल्यो? इक्वेसन 1लाई के गर्न सकिन्छ अब हेर, R square is equal to OP, ओपीमा के छ? ए छ, त्यही भएर ए। त्यसपछि अर्को के छ हाम्रो? पिएन। पिएनको हामीले के निकाल्यौँ? पिएनको के निकाल्यो? यो के छ हाम्रो? बी कस थिटा, यसको स्क्वायर प्लस एनक्यू को मान के आयो? B sine theta, B sine theta को होल स्क्वायर। अब हेर, यो A square plus 2AB cos theta, योलाई मैले ए माने हो, यस टोटललाई मैले यो सबैलाई बी माने हो। So A square plus 2A अनि यो बी मैले मानेको होइन, B cos theta plus B square. B स्क्वायरमा के छ भने बी स्क्वायर पनि छ र कस स्क्वायर थिटा छ। क्लियर छ? अब यताको हेर, B square plus sine square theta, अब ए स्क्वायर जस्ताको त्यस्तै, 2AB cos theta जस्ताको त्यस्तै, अनि यहाँ मैले बी स्क्वायर यदि कमन लियो भने के हुन्छ? Sine square theta plus cos square theta होइन? र sine square theta plus cos square theta equal to कति हुन्छ? अलवेज के हुन्छ? 1 हुन्छ। ठिक छ? नबुझेको ठाउँमा सोध है। अब यहाँबाट हेर, हामीले के गर्न सक्छौँ भने ए स्क्वायर प्लस 2, सुमित नकेर के गरिदियो, 2AB cos theta plus यति बराबर 1 छ, त्यही भएर बी स्क्वायर। अब यो के थियो हाम्रो? आर स्क्वायर इक्वल टु यति थियो होइन? यदि हामीले आर इक्वल टु लियो भने root under A square plus 2AB cos theta plus B square, यही हो के? This is the equation of magnitude. म्याग्निच्युडको लागि इक्वेसन यही हो। ट्रायङ्गल लको म्याग्निच्युड निकाल्नमा कसैलाई केही कन्फ्युजन छ? हेर त,
त्यो माथि R square equal to A plus B cos theta square, त्यो कसरी आयो? कहाँबाट हाल्यो हामीहरू?
यो हामीहरू कहाँबाट हाल्यो? यहाँ हेर, आर इक्वल टु के छ यहाँ? हाइपोटेनस छ। यो ठुलो ट्रायङ्गल मैले लिएको हो। सो हाइपोटेनस इक्वल टु के हुन्छ?
हो।
पर्पेन्डिकुलरको स्क्वायर प्लस बेस स्क्वायर हुन्छ यो एच स्क्वायर इक्वल टु।
हो।
त्यही भएर अब एच को सट्टामा हाम्रो के छ भने आर छ, त्यही भएर आर स्क्वायर पर्पेन्डिकुलर के छ हाम्रो यहाँ? क्युएन चाहे एनक्यू, र बेस के छ हाम्रो? बेस के छ?
Base P.
ON छ। के छ?
ओ।
ओएन छ।
ओएन।
तर ओएनलाई हामीले तोड्दाखेरि के हुन्छ? ओपी प्लस पिएन हुन्छ।
पी प्लस पिएन हो।
त्यही गरेको मैले, बुझ्यो?
बुझ।
कन्फ्युजन त छैन कसैलाई? छ भने सोध अहिले है। हामीले म्याग्निच्युड निकालिसक्यो होइन? अब हामी डाइरेक्सनतिर जान्छौँ। डाइरेक्सन मैले यही साइडमा गरिदिन्छु है, फिगर छँदैछ यहाँ। सो यो के को लागि थियो भने this was for magnitude and now will go for direction. डाइरेक्सनमा अघि मैले जुन टेन थिटाको कुरा गरेको थिएँ नि, टेन थिटाको कुरा कहाँ आउँछ भने डाइरेक्सनतिर आउँछ। सो डाइरेक्सनमा अब हामीले के गर्नु पर्यो? एउटा कुनै ट्रायङ्गल लिनु पर्यो। यो ठुलो वाला जुन ट्रायङ्गल छ नि, ठुलो ट्रायङ्गल लियौँ। In triangle ON and Q, यो जुन ठुलो ट्रायङ्गल छ नि ON and Q, ON and Q वाला ट्रायङ्गलमा हामीले के गर्नुपर्ने हुन्छ भने टेन थिटा लिने। अघि नै मैले भनेको थिएँ। तर यदि राम्रोसँग हेऱ्यो भने मैले अघि के भनेको थिएँ, यो ठिट्टा हो, यो फाइ हो। सो यहाँ के हुन्छ? टेन फाइ। यदि यस्तो गरिदियो भने ठिट्टा, यसलाई अलिकति बाहिर निकालिदियो भने फाइ। क्लियर छ? So tan theta is equal to के हुन्छ? टेन थिटा is equal to के हुन्छ? P by B.
P by B.
P by B. अनि पी यहाँ लिएर हेर त के छ? पर्पेन्डिकुलर के छ यो ठुलो ट्रायङ्गलमा? के छ? क्युएन छ। अनि बी को कुरा गर्दाखेरि के छ भने यो छ र यो छ। भन्नुको अर्थ सिम्पली भन्दाखेरि ओपी प्लस पिएन। ठिक छ। अब यताको छाड्दो अहिले के गर भने tan phi is equal to ON को भेल्यु कति आएको छ? हामीले त यहाँ ओएन को भेल्यु निकालेको थियो, सरी क्युएन को भेल्यु कहाँ छ? क्युएन को भेल्यु यहाँ छ। बी साइन, अब ठिट्ठा नलेख्ने, गल्ती भइहाल्छ, फाइ हुन्छ, बुझ्यो? ए रुको रुको है, यो जुन छ नि ठिटै हुन्छ। बी साइन ठिटा लेख्ने, यहाँ यो छ नि, यो जहिले पनि के हुन्छ? फाइ हुन्छ, किनभने हामी यो एङ्गलको बारेमा कुरा गरिरहेछौँ भने यसलाई कहिले पनि ठिटा नगर्ने, सधैँ के गर्ने भने फाइ गर्ने। सो बी साइन ठिटा भइहाल्यो। अब ओपीको भ्यालु हेर, ओपीको भ्यालु के छ? ए छ। सो ए लेखिदिएँ मैले। अब पिएनको भ्यालु हेर, पिएनको भ्यालु हामीले कति निकाल्यो? B cos theta. So B cos theta यहाँ लेखिदियो। क्लियर छ? अब टेन फाइ is equal to यति छ भने मात्र फाइ is equal to कति हुन्छ? Tan inverse B sine theta plus A plus B को कस थिटा। क्लियर छ? सो हामीले म्याग्निच्युडको पनि पढ्यौँ र डाइरेक्सनको पनि पढ्यौँ। Triangle law of vector addition यति नै हो। केही कन्फ्युजन छ कसैलाई? हेलो, बुझ्यौ तिमीहरू? ट्रायङ्गल ल अफ भेक्टर एडिसन भनेको के हो? डाइरेक्सन कसरी निकाल्ने? केही पनि कन्फ्युजन छैन। हेर, सुरुमा के गर्ने भने डाइरेक्सनको लागि जुन ठुलो ट्रायङ्गल छ ठुलो ट्रायङ्गल लिने, तर जुन ठिट्ठा छ नि यहाँ फाइ, मैले भने फाइ यो कुन एङ्गललाई कन्सिडर गर्ने? ठुलो ट्रायङ्गलको यहाँको जुन बनेको हुन्छ नि, ठुलो ट्रायङ्गलको यहाँको जुन बनेको हुन्छ त्यसलाई हामीले कन्सिडर गर्नुपर्ने हुन्छ। क्लियर छ? डाइरेक्सन निस्किन्छ। र यसमा निकाल्नुपर्ने भनेको के हुन्छ भने केही पनि ननिकाल्ने, एउटा यसको भ्यालु निकाल्ने र अर्को यसको भ्यालु निकाल्ने, अनि दुवैलाई राख्दाखेरि एउटा यो आउँछ अनि अर्को यो आउँछ। क्लियर छ? केही त बोल तिमीहरू।
क्लियर छ।
तिमीहरूको कलेजमा यो भइसक्यो पढाइ?
हो।
अब त क्लियर छ त्यहाँ पढाएको कुरा पनि। ल्याङ्ग्वेजको कुरा आयो भने नि ल्याङ्ग्वेज बढी के छ भने जस्ताको त्यस्तै नछाप्ने, फिगर बुझ र फिगरबाट तिमीहरूले ल्याङ्ग्वेज आफै निकाल्न सक्छौ। ठिक छ? जस्तै फिगरमा के हुन्छ भने कुन कुन ट्रायङ्गल लिएको थियो होइन, कुन कुन ट्रायङ्गल बन्यो। जस्तै मैले यहाँ सिधै के लेखिदिएछु भने इन ट्रायङ्गल पिएनक्यू, किनभने म तिमीहरूलाई यहाँ नोट लेखाइरहेको छैन, म तिमीहरूलाई के छ भने पढाइरहेको छु, बुझ्यो, बुझाइरहेको छु। सो फिगरलाई तिमीहरूले आफै एक्सप्लेन गर्ने। एउटा हामीले ट्रायङ्गल लियो, ट्रायङ्गल ओपी यो क्यू थियो होइन, पछिबाट हामीले के गर्यो भने क्युएनलाई पर्पेन्डिकुलर ड्र गर्यो केमा, पिएनमा, चाहे ओपीमा पर्पेन्डिकुलर ड्र गर्यो र ट्रायङ्गल के बन्यो भने ओक्युएन बन्यो। त्यसपछि यसको जुन एङ्गल बनेको थियो यहाँ त्यो कति डिग्री बनेको थियो भने ठिटा बनेको थियो, र ठुलो ट्रायङ्गलमा हाम्रो कति डिग्री बनेको थियो भने फाइ बनेको थियो। त्यसपछि हामीले म्याग्निच्युडको लागि के गर्यो भने यो ट्रायङ्गल ओएनक्यू ठुलो ट्रायङ्गल कन्सिडर गर्यो र एकचोटि ठुलो ट्रायङ्गल गरिसकेपछि यसकोबाट हाम्रो के को भेल्यु आउँछ भने यस टोटलको भेल्यु आउँछ। त्यसपछि हाम्रो के गर्यो भने एकचोटि सानो ट्रायङ्गलको लिने र दुवैको सल्भ गर्ने, दुवैको जुन भेल्यु आउँछ फर्स्ट इक्वेसनमा राख्ने अनि त्यसपछि त्यहाँबाट रिजल्टेन्ट आउँछ। क्लियर छ?